सम्माननीय सभामुख महोदय, मैले यो कुरा किन उल्लेख गर्न खोजेको भने एसईई मापन हो, तर फेरि पनि शिक्षण संस्थाहरूमा खुसी र निराशको रूपमा अथवा हारजितको रूपमा शिक्षण संस्थाहरूमा ती युवाहरूलाई लैजाने कुरा सही हुँदैन। मापनको हिसाबले हामी सही मानौँला, तर फेरि पनि प्रोत्साहन गर्ने कुरा, आवश्यकतापूर्वक शिक्षण सिकाइमा अपुग भएका कुराहरू, भौतिक पूर्वाधारमा अपुग भएको कुरा, दरबन्दीमा अपुग भएको कुरा, शिक्षण सामग्रीहरूमा अपुग भएको कुरा र अरू कतिपय राज्यले अपनाउनु पर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिएर त्यो उमेरका विद्यार्थीहरूलाई निकै सक्रियतापूर्वक चाहिँ शिक्षण सिकाइमा जागरुकतापूर्वक सिकाउने कुरामा सम्माननीय सभामुख महोदय, नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान जाओस्। र 11-12 कक्षा पढिसकेपछि उच्च शिक्षामा जाने बेलामा नेपालका विश्वविद्यालयहरूले यो विद्यालय शिक्षाबाट गएका विद्यार्थीहरूलाई अपिलिङ गरेर नेपालमा नै हामीले यी विषयहरू यो रूपमा हामी पढाउन सक्छौँ भनेर आशा जगाउने, नेपालमा नै योग्य बनाउन सक्छौँ भनेर आशा जगाउने, नेपालमा नै नेपालमा जन्मिएका छोराछोरीहरूलाई चाहेको शिक्षा हामी दिन सक्छौँ भन्ने कुराको हाम्रा विश्वविद्यालयहरूले कतिपय कार्यप्रणालीमा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। यसको निम्ति पनि सम्बन्धित निकायलाई सम्माननीय सभामुख महोदय मार्फत शिक्षामा आशा जागृत गर्नुको निम्ति निर्देशन दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै पढ्ने र घोक्ने मात्रै होइन, पढाइलाई सिप र रोजगारसँग जोड्ने, उत्पादनसँग जोड्ने र बजारसँग जोड्ने प्रणालीको पनि अगाडि बढाइयोस् भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र पनि यो एसईई शिक्षासित सम्बन्धित परीक्षामा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थीहरूको थप सफलताको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।